ए ल है साथीहरू, यहाँ बल्ल बल्ल पानी उम्रेर चाहिँ मैले भर्खर थुक्पा लगाएको छु, चलाउँदैछु। अब मैले यसमा यो त टाँसी पो हाल्छ त, मैले डढी पो हाल्छ त हो। फेरि केही लाएर उसिन्ने बानी छैन, म यत्तिकै उसिन्छु। मान्छेले चाहिँ के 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 लाएर उसिन्नुपर्छ भन्छ, म चाहिँ यत्तिकै उसिनिदिने हो, मलाई केही नै चाहिँदैन। कुकरमा सिटी लगाएर चाहिँ पाक्ने बेला भइसक्यो। योभन्दा यो अगाडि बस, अब के विधि ढिलो हो र पानी, हिउँ के आइसकै पानी परेछ क्यारे। ल यो हो नि त पारा च्याट्टा मटर कागती यसरी कागती निचाउनुपर्छ होला क्या यहाँ, अनि बवाल हुन्छ नि यो त। आज म छिटो गएर पानी थापौँ है भनेर सोचिरहेको थिएँ। उता हेर्नु न, अघि गाडी लिएर राखिदिइसकेको उता। अनि के विधि छिटो हो र मान्छे। सबैजनालाई सेवा सेवाहरू अनि गुड मर्निङ। फेरि पनि मेरो डेली भ्लगमा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म एकदमै बिहानै उठेको, कति 5 बजी नै उठेको छु। म उठ्नु बित्तिकै मुख पनि धोएको छुइनँ, फ्रेस पनि भएको छुइनँ, बाहिर केही गरेको छैन। अनि म केही नगरिकन एकैचोटि आज चाहिँ म भान्सामा लागिरहेको छु हो। यहाँ अब थुक्पा उसिन्नको लागि पानी उम्लिँदैछ, यहाँ चाहिँ सुप रेडी हुँदैछ, ग्यास बलिरहेको छ। मैले अघि नै यहाँनिर टक्क चना मटर आलु सालु लगाएर चाहिँ यहाँ बसाइरहेको छु। यहाँ पानी उम्लिँदैछ, पानी उम्लेपछि यहाँनिर थुक्पा लाउनुपर्छ है। अनि आज चाहिँ म किन बिहानै उठेको भनेदेखि अब चाहिँ मेरो ड्युटी अलिकति छिटो जानु पऱ्यो। आज चाहिँ आजदेखि पनि, अनि आजदेखि अब चाहिँ अलिक 7 बजी नै ड्युटी पुग्नु पऱ्यो भन्ने सोच चाहिँ मेरो हो। तर हेरौँ, अब बुढी अहिलेसम्म उठेको छैन, अब ऊ उठ्दाखेरि 8 बज्ने हो कि बा है। अनि अब बुधबार बिहिबारदेखि चाहिँ अब मेरो नाइट ड्युटी सुरु हुन्छ नि त। अनि दिउँसो दिउँसो म घर जान्छु, घरमा गएर अब यसो दसैँ लाग्यो, सरसफाइ त गर्नु पऱ्यो। अनि त्यो काम गरेर बेलुका फेरि ड्युटी आइपुग्नु पर्ने हुन्छ म। त्यही भएर चाहिँ म अब अलिकति छिटो उठेर म आज ड्युटी छिटो जान्छु। अनि दिदीलाई पनि भनेर अब ड्युटी अलिक छिटो आउनु ल भनेर चाहिँ भन्नुपर्ने छ है। अनि त्यही हो, आज चाहिँ मैले घरमा थुक्पा नबनाएको धेरै भएको थियो। अनि आज चाहिँ एकदम आफ्टर लङ टाइम पछाडि चाहिँ मैले बिहानै उठेर थुक्पा बनाउँदैछु है। कति बजिसक्यो अहिले, सायद 6 लागिसक्यो होला। अनि त्यस पछाडि आज स्पेसल थुक्पा बनाएर म भुँडा उठाउँछु अनि खान्छौँ। अनि त्यस पछाडि खाएर म ड्युटीतिर निस्किनु पर्ने हुन्छ है। के हो यो हेर्नु न, यो शनिबारबाट ल्याएको काँक्रा पनि यस्तो यो किचिक किचिक भइसकेको छ। ल्याउँछ ल्याइन्छ तर खाइँदैन कि, रहिरहेको हुन्छ, खानै भ्याइँदैन। अनि त्यही हो, अब ड्यास ड्यास ड्यास। आज बिहानै सके भातहरू भर्खर बाँच्दैछ जस्तो छ। हेरौँ न, बाहिर अलिअलि उज्यालो उज्यालो हुँदैछ तर घाम झुल्किँदैछ। यो लुगाहरू चाहिँ मैले हिजो बेलुका राति धोएको हो, खाना बसाएर खाना सब्जी बनाएँ, त्यस पछाडि चाहिँ धोएको हो है। बाहिर हेरौँ, घाम झुल्किने झुल्किने बेला भइसक्यो है, बिहानी पाक है। अब म यहाँ थुक्पा कति ढिलो उम्लेको यो पानी यार, यो पानी चाहिँ लास्टै ढिलो उम्लिने कि ग्यासमा, ग्यास सकिन्छ सानो होइन यार। यसलाई त दन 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 यहाँ आगो बालेर चाहिँ नि आगोमा चाहिँ नि पानी भुलुक भुलुक उमालेर लाउनु पर्ने हो खासमा, तर के गर्नु आगो छैन, ग्यासमै गर्नुपर्छ। बा यो थुक्पा पकाउँदा दाल पकाउँदा त ग्यास थोरै सकिँदैन, के भएको हो र, डेन्जर सकिन्छ कि अब। अझै उम्लिँदैन त पानी, के भएको? किन भर्खर बसाएको कुकर चाहिँ सिटी लाग्नु आँटिसक्यो। ए ए यो के भएको पानी राम। अनि हेर्नु न हिजो भर्खर नुहाएको यो कपालमा चाया के साह्रो के गरी जाँदैन मेरो चाया। अब यसलाई चाहिँ मैले बेस्ट उपाय ताक्नु हानिदिन्छु कपाल हो। सिधै यसलाई चाहिँ अब यस्तो यो बिलेट लगाइदिनु पर्यो, सिधीदेखि पुछारसम्म यहाँ थोरै टुपी राखिदिनु पर्यो, अरू सब म उयो हानिदिन्छु, के भन्छ बिलेट हानिदिनु पर्यो, बिलेट हानिदिन्छु, जिलेट हानिदिन्छु, नाङ्गै पारिदिन्छु। किनभने अब चाहे जाँदैन हेर्नु न, यसरी चाहे उडेको उडेकै उडेको उडेकै। झन् त्यो अस्ति फार्मेसीबाट खै के एउटा स्याम्पू ल्याएको, त्यसले त चाया जान्छ भन्थ्यो, त्यो झन् कहाँ जाने, हिजो त्यसले नै आएको, झन् चाया धेरै धेरै निस्किन्छ। अनि कहाँ शङ्ख बज्यो कहाँ के हो, सायद पूजा होला। ल अब म यहाँ कति कति बेरमा पानी उम्लिँदो रहेछ म हेर्छु, अनि पानी उम्लेपछि म थुक्पा लाउँछु। सायद यसले चाहिँ ढिलो गर्ला जस्तो छ आज, मलाई त्यस्तो लाग्न थाल्यो, यसले चाहिँ लास्ट ढिलो गर्ने रहेछ पानीले चाहिँ। यता अब यो सिटी लाग्न आँटिसक्यो, यो कुकरमा यो पानी उम्लिँदैन बा। यहाँ नि हिजो ल्याएको थुक्पा यहाँ छ। हामी चाहिँ डाइरेक्ट यहाँ फिल्मको फ्याक्ट्रीबाट नै मेची नुडल्स उठाउँछौँ त, झ्याप्प लाएर दामी हुन्छ क्या। तर यो फ्याक्ट्रीबाट उठाउने हो क्या हामी थुक्पा, बाहिर खाइँदैन नि, फ्याक्ट्रीकै खाने हामीहरू डाइरेक्ट। ए ल है साथीहरू, यहाँ बल्ल बल्ल पानी उम्रेर चाहिँ मैले चाहिँ भर्खर थुक्पा लगाएको छु, चलाउँदैछु। अब भनेपछि यो त टाँसी पो हाल्छ त, मैले डढी पो हाल्छ त हो। फेरि केही लाएर उसिन्ने बानी छैन, म यत्तिकै उसिन्छु। मान्छेले चाहिँ के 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 लाएर उसिन्नुपर्छ भन्छ, म चाहिँ यत्तिकै उसिनिदिने हो, मलाई केही नै चाहिँदैन। अब होइन, यो तेलको पोकामा चाहिँ तेलै छरेर राखेको कि के हो राम। होइन, कुकरमा सिटी लगाइसक्यो, कुकरमा सिटी लगाएर चाहिँ पाक्ने बेला भइसक्यो। योभन्दा यो अगाडि बसाएको के विधि ढिलो हो र पानी, हिउँ के आइसकै पानी परेछ क्यारे, सानो ढिलो होइन, भर्खर पुलुक पुलुक उम्लिँदैछ। राइट, यो त्यही भएर मलाई थुक्पा खानु चाहिँ झ्याउ चाहिँ झ्याउ नै लाग्छ। यतिखेर भात दिनु हो भने अघि पाकिसक्ने हो, यता सब्जी पाकिसक्यो, त्यता भात पाकिसक्यो, एक सिटीमा जुरुक्कै उठायो पाकिसक्छ। त नाटकै जस्तो लाग्छ नि म त, के गर्नु, खानै पऱ्यो है, ल्याएको छ अब सकाउनै पऱ्यो, गाह्रो छ। आज म छिटो गएर पानी थापौँ है भनेर सोचिरहेको थिएँ। उता हेर्नु न, अघि गाडी लिएर राखिदिइसकेको उता ल। अनि के विधि छिटो हो र मान्छे, के को हतार हो र यति साह्रो बा। आज त म फर्स्ट गएर पानी थापिदिइराख्नु पऱ्यो भनेको अघि गाडी लिएर राखिदिइरहेको छ। अब त अब चाहिँ घाम झुल्किँदैछ अलिअलि, हेरौँ यता माथिबाट पूर्वबाट घाम उदाएको टक्कसँगले दामी है, सुनसान छ। बिहानै उठ्नु पो ठिक हुँदो रहेछ। अनि 7 बजी 8 बजी उठिन्छ, अनि कहाँदेखि रमाइलो हुन्छ त है, यस्तो कुरा देख्न पाइन्छ। बिहानै उठेपछि हेरौँ त बा, बिहानको मौसम नै छुट्टै हुन्छ कि बाबा। मेरो बुढी उठ्नु पाएको छैन, अघि नै कराउनु थाल्यो, अघि नै। यता हेर न, बिचरा मेरो बुढीलाई उठ्नु बित्तिकै पानी लिनु पठाइदिएको नि एक्सर्साइज बिहान बिहानै होइन अघि। अँ भन न,
छ्या, कति घिनलाग्दो अनुहार आउँछ हौ मान्छे।
मेरो बुढीको घिनलाग्दो अनुहार छ र खै म त राम्रै देख्छु है। हेर न हौ, मुख धुवा अलिक फ्रेस हुन्छ। मेरो बुढी उठ्नु बित्तिकै काम गर्नु थाल्छ। त्यस्तो छ त, उठ्दैन उठ्दैन, उठ्नु थालेपछि त फेरि फाँडिदिन्छ काम त है, डेन्जर हानिदिन्छ, कसले सक्छ र। ल यो हो नि त पारा च्याट्टा। मलाई कागती नलाइदिएको
विचार्नु न।
त मेरो बुढीले कस्तो मजाले थुक्पा खाँदैछ। कस्तो छ बुढी? मिठो नभए मिठो त भन्नु पऱ्यो होइन?
मिठो छ।
मटर ट्राई गर्छु ल। आज मैले भन्दै थिएँ नि अघि भिडियोमा, छिटो जाउँ भनेको ढिलै हुन्छ भनेर। यसरी कागती निचोर्नुपर्छ होला क्या यहाँ, अनि बवाल हुन्छ नि यो त बाबा है। यो लोकल कागती फेरि रस यस्तो दामी आउँछ यसको, एउटाले पुग्छ होला। टिस्यु देऊ न।
पहिला
के पहिला उड्यो के के यस्तो दानाहरू पस्छ यो चाहिँ भरे टेस्ट बिगार्छ क्या यसले चाहिँ, त्यही भएर यसलाई फाल्नुपर्छ यहाँनिर। अनि यो हल्का हल्का यो तेजपत्ता पनि लगाएको थिएँ मैले, बास्ना फ्लेभर राम्रो आओस् भनेर है। यहाँ पनि छ यस्तो छ,
घरमा पनि लगाउनु आउनेको त।
यहाँ साइड लाउने हो। अरू कहाँ छ यसलाई पनि तान्नु त यार सानो पत्ता भएर है के हो, फेरि चपस्टिक चलाउनु आउँदैन त्यति हो। फेरि मलाई हेरौँ न मिल्दै मिल्दैन क्या यो। सादा सिम्पल छ है,